चाहिँ हामी यहाँ लोकल कुखुरा काटेर खान लाग्छौँ। कालो कुखुरा है यो चाहिँ।
चाहिँ हामी कालो यहाँ कडनाथ भन्ने कुखुरा यो आज चाहिँ भने यो भाले हो, यो 5 किलोको छ यो।
भाले होइन, पोथी हो यो, पोथी।
यसरी आज कुखुरा काटेर खान लागेको छौँ आज।
शनिबार मनाउने।
ल ल हेर्नुहोस्।
ल यसको मासु चाहिँ डेन्जर मिठो हुन्छ है, के गर्नु। ल फुत्तै चिप्यो यहाँ।
यो आज हेर्नु अन्जुले ढङ्ग नभएपछि
तातो पानी तल यो भाँडो चिप्यो।
भाँडा यसरी हालिसक्यो।
तातो पानी हालेको, तातो पानी नै चिप्ल्यो यार।
अब चाहिँ अन्जुले यो कुखुरा खुइल्याउँदैछ।
खुइलाउने हाँसिन आएर म तातो पानीको भाँडै उठ्यो।
झन् पुरा दामी बनाएर हाल्छु भनेर सोचिरहेको।
दामी पारेर खनाउँछु भनेको त सोचे जस्तो कहिल्यै हुँदैन।
गरेर भिज्दैछ, यो भिजेपछि मजाले यो सब कुखुराहरू निस्किन्छ। यसको टाउको चाहिँ कता गयो?
यहीँ छ,
भयो? यसले चाहिँ भित्रभित्र पुरै राम्रोसँग भिजाएर निकाल्न सजिलो हुन्छ यसलाई सबै।
त यो कालो कुखुरा खाँदै कि थिएन तिमी? कस्तो खायो भने यहीँ?
होला।
ल अब म चाहिँ यहाँ कुखुरा केलाउँदैछु। मम्मी मिटिङमा जानुभयो, ड्याडी उसमा बारीमा जानुभयो। अब यो केलाएर राखिदिन्छ, ड्याडी आएर यसलाई काटकुट गर्छन्।
क्या मजाले निक्लेको है।
तातो पानीमा भिजेको छ नि त, अनि अफ गरिदियो। हाम्रो मम्मीले चाहिँ यहाँ झराउँदैछन् है, तलको त्यो ठुलो चाहिँ चलाउन आउँदैन हाम्रो मम्मीलाई, अनि त्यही भएर हामीले चाहिँ ग्यासमै पोलिरहेको है। चुप लाग्नु। ल हाम्रो मम्मी चाहिँ पोलेर भ्याएर काटकुट गर्दै हुनुहुन्छ यहाँ मजाले।
खुट्टा नि पसारेर।
यो कालो कुखुराको चाहिँ झोल कस्तो मिठो हुन्छ कि। ल है, हाम्रो मम्मीले चाहिँ यहाँ काटिवटी रेडी पारिसक्नुभयो। यहाँ चाहिँ तेल तात्दैछ, पकाउनुहुन्छ। मासु मम्मीले।
एउटा चाहिँ यो कालो मात्रै हुन्छ।
मान्छे पनि कालो, कुखुरा पनि कालो।
अनि कालो घरे पनि कालो। भाँडो थालमा राखेर कमाउनु न बिस्तारै आउनु। त्यो चुलो पखाल्यो।
गन्ध चाहिँ लाग्छ।
ल हाम्रो चाहिँ यहाँ लोकल कुखुरा पाकेर रेडी भइसक्यो। मजाको झोल पिउनुपर्छ। अनि यहाँ चाहिँ फर्सी पराठा पाकेर रेडी छ।
हेलो
हेलो ल अङ्कल भने हेलो भन्नु, हेलो हेलो भन्नु,
हेलो, नमस्ते।
हेलो, ल नमस्ते सबैजनालाई।
हेलो हेलो गाइस पनि भन्नु।
हेलो गायिका छन्। ल अब हामी खान सुरु गऱ्यौँ।
तपाईँ चाहिँ के यहीँ बोल्ने, क्यामेरा लाग्यो, क्यामेरामा चाहिँ बोल्दैन, तपाईँ चाहिँ बोल्दै बोल्दैन खासमा चाहिँ।
हामी खान सुरु गऱ्यौँ। यसो सबैजनाले
अरू बेला
मलाई चाहिँ लाज लाग्यो,
हेरिदिनु होला।
त
लाज
हाम्रा
पट्याङ पट्याङ
लाग्यो।
दाजुभाइ दिदीबहिनीहरूले बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
पट्याङ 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 बोल्छ, जब क्यामेरा अन भएपछि नि
अब हामी यति भन्दै अब खाना खान लाग्यौँ।
अब खाना खाने बेला के माया गर्नु होइन भाइ, अब गम गम खाने भइसक्यो।
ल हेर्नु, अब हामी खाना खान लाग्यौँ।
ल अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ। हाम्रो यहाँ विजय भाइ आउनु भएको छ।
साह्रो मिठो हुन्छ है यो, के अरे
ए अब भात चाहिँ धेरै धेरै टाढा लोकल कालो कुखुराको सुप बनाएको छ।
धेरै टाढाबाट आएको कि आज चाहिँ मेन चाहिँ यहाँ चाहिँ कस्तो भने लोकल कालो कुखुरा सुप बनाएको छ आन्टीले। अन्त यस्तो बेलामा चाहिँ फेरि आन्टीले चट्टै सम्झिनुहुन्छ त मलाई।
खोर्सानी खानुहुन्छ?
ल सम्झिने भनेको यहाँ
ल हजुरहरू भन्नु बित्तिकै है। ल आन्टीले अङ्कल
खोर्सानी दिउँ।
होइन पर्दैन
खास पर्दैन भाइलाई त ढोक्छ
पर्दैन पर्दैन, अचार छैन।
पर्दैन पर्दैन, अर्को बेला अर्को बेला है।
है बाँधेन बाँध
त्यो झोल चाहिँ हाम्रो भाइले थपेर खानु है।
हुन्छ। कालो कुखुराको चाहिँ टेस्टै अर्कै हुन्छ है, कस्तो रसिलो क्या।
सक्दिनँ भने बस्नु नहुने
एकदम रसिलो।
गिरिराज
दुईवटा यस्तो बोसो हुने।
भन्दा यो धेरै के फरक हो नि।
सेतो टमाटरको अचार थकाको साह्रै मिठो बनाउनु भयो आन्टी।
हजुर।
हाम्रो आन्टीहरूको चाहिँ फेरि टडेला छ नि त, टडेलामा चाहिँ कहाँ जति पनि भेजिटेबल्स सागसब्जीहरूदेखि लिएर टमाटर, मेन चाहिँ टमाटर है, कम सबभन्दा सस्तो टमाटर कति बेच्नुभयो र महँगो कति बेच्नुभयो अहिलेसम्म?
यसपालि त सबभन्दा सस्तो 40 रुपियाँ किलो,
40 रुपियाँ किलो बेच्नुभयो है।
अनि अहिले चाहिँ 50।
50
50 चाहिँ घटे छैन। काँक्रो छ नि साँच्ची, मकै बारीमा फलाएको भए
हो भयो,
कस्तो मिठो छ काटौँ।
पर्दैन नउठ्नु।
झोल भएपछि भात चाहिँ है, तर अरू मासुभन्दा चाहिँ यो मिठो कि मासु टेस्टी।
यो मिठो, मलाई फेरि यो माम साह्रो मिठो लाग्छ कि। मिक्स बनाउनुहुन्छ लोकल गाउँको धान।
घरको धानको अझ उता प्लेटमा माझा माझाको खान्छ भाइ, धेरै जस्तो माझामा बस्छ नि त्यो सानो
के भन्छ त?
अम्खरा आमै गिलास राखिदिनु पर्ने।
होइन पर्दैन, बस्नु तपाईँ, बस्नु है।
गिलास यहाँ आएर त्यत्रो पानी सोचेको नि
उहाँलाई चाहिँ फेरि आदत छ, मलाई चाहिँ यो अङ्कारामा खाने आदत नभएर होला। तपाईँ त कति घटक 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 गरेर खानुहुन्छ नि त। ननी सब अनि पर्दैन पर्दैन पर्दैन, चुप लाग्नु पर्दैन, चुप लाग्नु न।
गिलास दियो, यसमा झन् सजाउँछ। त्यसमा धागो दिँदैन यसमा, उयो उसमा स्टिलकोमा।
तर आन्टी एउटा कुरा नि, यहाँ टोलमा प्रायः सबैको घरमा अहिले इस्यु के भएको छ भने बोरिङको पानी सुकेको।
हो
अनि यस्तो बर्खामा यस्तो पानी झरीमा पनि पानी कसरी सुकेको भयो?
खै
खोइ के भयो बाबा, सबै पानी आकाशमा गयो है। आकाशमा चाहिँ यस्तो डुबान गइरहेको है।
यो अब सारा संसार त्यो बोरिङ खनेको छ नि हेर्नु, त्यो भएर चाहिँ अलि माथि माथि बोरिङ सुइहाल्छ।
बोरिङको पानी सुकेर कसैले दुईवटा पाइप, कसैले एउटा पाइप जोडेर अहिले मुनि लगाएर एडिसनल लगाएर पानी तानेर।
खानु त भात खाना तिनबाट झिकेर खानु है।
मिठो बनाउनु छ आन्टीको हात चाहिँ खतरा छ कि, मिठो बनाउनु। हाम्रो माथि अब अलि ठुल्ठुलो कार्यहरू अब गेस्टहरू पाहुनाहरू आएको छ भने आन्टी चाहिहाल्छ हामीलाई। त्यस्तो मिठो बनाउनु चाहिँ एकदम दामी बनाउनुहुन्छ कि।
अन्त अब भन्यो नि फेरि छोराले घरको कुखुरा काट्ने भन्यो, घरको कुखुरा काट्ने भनेको नि त। यो चाहिँ यो कडकनाथ चाहिँ अलिक झोल खान टेस्टी हुने भएर
कस्तो मजाले खानु उहाँले पानी पिउनुहुन्छ कि अङ्कलमा कट्याक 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 कट्याक। हाम्रो त यो फुल भएपछि रोकिहाल्नु नभए त हुँदैन।
पर्दत्त पार्नु नि। खानु
अलिक खानु पऱ्यो।
खानु नि त भात।
ल ल ल ल,
सट्ट खानु नि। त्यो भात पनि खानु त
मलाई त भयो, मलाई त भयो।
खानु
बाबा पानी पर्दा त धान रोप्न जानुहुन्थ्यो है?
हुन्छ नि।
पानी टनाटन भयो, यहाँ पानी खोल्न नपाएर।
हो र?
पानी टन्नै छ नि त्यहाँ, ढलमा व्यवस्था नभएर पानी रोप्नै मन लागेन। अस्ति रोपेको पुर्जेछ
त्यो के भएको खासमा, पानी सकिएको कि बिग्रेको भित्र?
होइन भने यो ढल ढलमा पानी हालेको छैन कि यो
यो बाटो पानी डुम्म गएर त्यहाँ पोखरी भइरहेको के जमेर।
होइन हौ हजुर, यहाँ पर हौ हाम्रो खानेपानी के।
ए बोरिङ
ए बोरिङ बिग्रियो,
बोरिङ
बोरिङ त जल्यो, कोही जल्यो हो नि भाइ, कोही जलेको अब 25-26 हजार लाग्छ अरे जम्मै नयाँ फेर्न लाग्यो।
मोटर कोइले
फेरेको
पैसा बटुल्न पनि आज
नदिने भएको नि, दिन्छ होला नि। अब अलिअलि भए पनि 25-26 हजार लाग्छ, एकचोटि कहाँ निकाल्नु सक्छ मान्छेले अन्त।
अब दिन्छन् अलिअलि सबैले, सबैसँग माग्नुपर्छ। हामी टनेलवालालाई चाहिँ अलिक धेरै, अरूलाई चाहिँ अलिक थोरै।
प्रायः सबैले खाइरहेको छ त्यो पानी।
खाइरहेको।
धेरै जस्तो खानु नि भाइ यतातिर।
तपाईँ चाहिँ खानुभयो भने म त पुग्यो।
म खाएँ।
झोल र भात कटकनाथ कुखुरा त सानो हुने झोल मात्रै त नि।
कस्तो थियो यत्रो परेवा जस्तो हुन्छ है।
यत्रो थियो फुल्याउँदै फुल्याउँदै मुरीमा।
यो त अङ्कल यस्तो दबाईको रूपमा पनि खान्छ है, यो
हजुर। अनि फेरि भाइ यो कुरो मासु फुल्ने हो नि,
फुलिन्छ, बढ्छ,
फुल्ने बन्ने हेर्नु न, पकाउँदाखेरि ठ्याक्क चौटा ठुलो हुने कि ठ्याक्क नबढ्ने।
राम्रो नि।
भोट
परेवा मासु जस्तो बढ्छ।
अन्त अर्को कुखुराको नि मासु बढ्छ है आन्टी, एउटा घाँटी निङ्ग्रे हुन्छ नि, घाँटी नाङ्गे, त्यसको पनि भयो
बढ्दैन हो, त्यसको नि बढ्दैन।
घाँटी खुइले।
घाँटो भिलो यता आधी यति घाँटीको त्यो भुल्ला पनि
तर यो गिरिराजहरूको चाहिँ नबढ्ने, कोइलरहरूको बढ्दैन।
बढ्दैन,
यो कालो कुखुरा र त्यो घाँटी खुइले चाहिँ बढ्दो रहेछ। मैले नि ठ्याक्कै एउटा कुखुरा कतिजनाले खायो भने 20 जनाले खायो।
मासु बढ्छ, मिठो मिठो पनि लाग्छ कि त्यो
ल 10 आज कुखुरा 10 जस 8-9 जनालाई भाग लाग्यो, 10 जनालाई 10 जनालाई भाग पुग्यो, 10 जनालाई भाग पुग्यो भने
कुन चाहिँ के भन्छ आज यो त्यो कुखुरा 10 जनाले खाएको हो।
मान्छे छैन यहाँ 10जना भाग
10 जना भयो नि त। यता नातिनीहरू 3 जना, यता 2 जनामा यति यति माथि गर्दा 5 जना, यहाँ
ठिक होइन, कसो नि अर्को कुरो कसो भने हातमा हात पनि हुन्छ, बाँड्नेको हात पनि है अङ्कल है।
गर्दाखेरि एउटा कुखुराले 11 जना पुगेछ ल।
हामीले त हुँदैन, हामीले त त्यो सक्छ, 3-4 जनालाई बाँड्दाखेरि नै सिद्धिन्छ हाम्रो त,
आफ्नो भागै बस्छ।
आफ्नो भागै बस्दैन हो। तर जस एकदम मिठो भयो, एकदम मिठो मिठो खाना खायो। कालो कुखुरा चाहिँ दबाई पनि हुन्छ अरे भन्ने अब कतिजनाले भन्थ्यो होइन, खानुपर्छ भन्छ होइन टाइम टाइममा।
सुगर प्रेसरले यो खाँदो रहेछन्।
अङ्कल आन्टी चाहिँ अब कसो नि कृषि होइन, कृषिमा चाहिँ अब एकदमै अब काममा एकदम बिजी हुन्छ बिचरा।
कामको बिजी
बिहान उठेदेखि अङ्कल त बिहान 3 बजी हो बिचरा, 3 बजी उठेर गाई दुहुनुहुन्छ, त्यहाँदेखि 3 बजी आएर फेरि तपाईँ सुत्नुहुन्छ कि फेरि के हेर्नु कन्टिन्यू निद्रा लाग्यो।
निद्रा लाग्यो भने के सुन्नु अब उता हेर्ने पछि फेरि 4:30 बजे।
3 बजी उठेर चाहिँ त 3 बजी चाहिँ किन उठ्ने दुध दुहुनु लागि?
डेरीमा 4 बजी पुर्याउनु पर्छ नि त डेरीमा
ए अँ डेरी छ नि त, डेरीमा पुऱ्याउनु पर्ने रहेछ है। त्यही भएर अङ्कल 3 बजी उठ्नुहुन्छ अनि त्यहाँदेखि कन्टिन्यू हो क्या जागरण। त्यहाँदेखि बादमा बेलुका सुत्ने भनेको हामीभन्दा ढिलो सुत्नुहुन्छ फेरि है, 10, 10:30, 11 एक फेरि पानी परोस् या गोठमा गाई बाख्रा, अहिले त दुनियाँ दिवाना के के पाल्नु भएको छ, फेरि पाल्नु फेरि कति पाल्छ पाल्छ के
10 9 10 दुःख पडा
घाँस अरे, त्यहाँदेखि त्यो अर्को च्वाचे, ए दुनियाँ दिवाना छ त्यहाँनिर है, कुखुरा बाख्रा।
हाँस कुखुरो हाँस
त्यहाँदेखि अन्त एकताल हेर्नु जानुहुन्छ जस्तै पानी परे तापनि है, खसायो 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 10:30 11 बजीतिर कुकुरहरू छ फेरि है, दुईवटा कुकुर छ पर, तिनवटा छ अहिले यहाँ घरको एउटा, पर दुईवटा कुकुर छ।
गुमुर तिनवटा खाऊ, तिनवटा नि एउटा गोठमा दुईवटा।
त्यहाँदेखि खाना पुऱ्याउनु पर्छ। जस यत्रो उमेरमा यो उमेरमा पनि है
60 वर्ष
अङ्कलले यस्तो गरेको जस कमै मात्राले देख्छु म यस्तोमा, हामीले सक्दैन होला अब, हामी त सक्दैन यस्तो गर्नु होइन।
60 वर्ष भयो, 60 वर्ष भर्कै छ।
पुरानो मान्छेहरू भनेको पुरानो मान्छे नै हुन्छ कि। जस मलाई पनि थाहा छ कि मेरो अब बाबा आमा होइन पुरानो माटोमा हुर्क्यो नि त, अन्त उहाँहरूलाई पनि यस्तो त्यो छिट्टो बिहान निन्द्राले छोड्ने, बेलुका टाइममै सुतिन्छ होइन। काम भन्ने चिज काम जस्तै बिमार भए तापनि बारीमा पस्नै पर्ने होइन, बारीमा पस्ने, बारीमा गोडगाड गर्ने त्यस्तो होइन। अब हामीले सक्दैन त्यस्तो, अब हामीले नसकेपछि हाम्रो छोराछोरीले पनि सक्दैन होला होइन। आन्टी फेरि अब हाम्रो आन्टी फेरि भिडियोमा बोल्दैन है,
तरकारी थाहा भएन त आन्टी त ल त
अगाडि पछाडि क्यामेरा पछाडि चाहिँ फेरि आमा माथि हाम्रो गाई जस्तो नि त हाँसेको छ, गफ गर्ने त्यस्तो फर्साइलो छ, तर भिडियोमा चाहिँ कोही नहाँसेको
गफ गर्ने हाँस होइन, क्यामेरा नि हाँस्छु, जहिले नि हाँस्छु नि।
त्यस्तो। उहाँहरू चाहिँ मेरो बाउआमा जस्तै हो होइन, एकदमै आदर सम्मान होइन, जहिले पनि मिठो मसिनो पाकेको बेलामा चट्टै बोलाइहाल्नुहुन्छ चाडबाडमा होइन। जस आशीर्वाद छ शिर उपर कायम रहोस् भन्दै होइन, बेसी के है फेरि रुनुहुन्छ होला तपाईँहरू, नरुदिनु होला होइन। ल हजुरहरूबाट चाहिँ अब हामी हाम्रो यो छोटो मिठो मुकब्याङ भिडियोबाट चाहिँ बिदा दिन चाहन्छौँ।
ल ल भन्नु ल, तपाईँहरू सबैले हेर्नु होला।
लक्ष्मी मम्मीको च्यानललाई धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
हामी विजय भाइ र हामी बसेर खाना खान्छौँ।
यो एउटा उहाँहरूलाई कस्तो भने काम त गर्नुहुन्छ उहाँको किसानका आफ्नो किसानी पेसा त उहाँहरूले बरकरार राख्नु भएको छ, तर यो युट्युबबाट पनि उहाँहरूलाई होइन एक दुई पैसा आयो भने उहाँहरूलाई धेरै हल्का हुन्छ, धेरै उयो हुन्छ भन्नाले राम्रो हुन्छ होइन।
लाइक
त्यही भएर सपोर्ट गरिदिनु होला तपाईँहरूले है, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye.